थुन्नुहोस्, सक्नुहुन्छ भने तपाईँ हामीलाई पनि लगेर थुन्नुहोस्, सक्नुहुन्छ? दम छ? जनताले चाहेको व्यवस्था आउँछ यो देशमा, जनताले चाहेको संविधान निर्माण हुन्छ यो देशमा, होइन? जनताले चाहेको संस्था आउँछ यो देशमा, कसरी रोक्नुहुन्छ हेरौँ त। त बरु बिचौलियाहरू, बेइमानहरू, तस्करहरू, अपराधीहरू, यी सारा कुराहरू सक्रिय हुने त्यो व्यवस्था बन्यो गणतन्त्र। त्यस कारणले अब सिङ्गो राष्ट्र जोगाउनुपर्छ, अब राष्ट्रको अस्तित्व जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, सार्वभौम सत्ता जोगाउनुपर्छ भनेर एउटा राष्ट्रवादी आन्दोलन तय भयो। त्यहाँ 3 करोड जनताको समर्थन छ सर, त्यहाँ पक्ष विपक्ष छैन, त्यहाँ पक्ष विपक्ष छैन।
3 करोड जनताको समर्थन छ त। त्यो दाबी, तपाईँको दाबी सत्य हो।
राष्ट्रवादी सुन्नुहोस्, राष्ट्रवादी आन्दोलनमा कोही सहभागी भयो होला, नभए भएनन् होला। तपाईँ चाहिँ शारीरिक रूपमा सहभागी हुँदैमा त्यो आन्दोलनमा अरू बाँकी चाहिँ सहभागी छैनन् भन्न मिल्दैन सर। किन भन्दा तपाईँ स्वयंलाई छातीमा हात राखेर एकछिन कल्पना गर्नुहोस् न, तपाईँ राष्ट्रवाद चाहनुहुन्छ कि चाहनुहुन्न, राष्ट्र जोगिनुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न, राष्ट्रियता जोगिन्छ कि जोगिन्न भन्नुहुन्छ कि हुँदैन भनेपछि हरेक नेपाली चाहन्छन्, त्यही चाहन्छन् होइन त।
हरेक नेपाली चाहन्छ त्यो।
भनेपछि अनि त्यो आन्दोलन सिङ्गो नेपाल राष्ट्रको नेपाली राष्ट्रियता जोगाउने एउटा राष्ट्रवादी आन्दोलन हो, 3 करोड जनताको त्यसमा चाहिँ लिगेसी छ भनेर बुझ्नुपर्छ कि पर्दैन?
तर प्रधानमन्त्रीले भनिसक्नुभयो नि, हामी धुलो पिठो बनाउँछौँ, प्रतिगमनतर्फ लान खोजे देशलाई।
ए सर, एउटा कुरो नि, प्रधानमन्त्रीको
सरकारको प्रवक्ताले भनिसक्नुभयो हामी टुलु टुलु हेरेर बस्दैनौँ भनेर।
सर बन्द गर्नुभयो हुन्छ, नहेर्नु मन लागे आँखा बन्द गर्नुभयो हुन्छ, तर अब पनि अब यस्तो बिगबिगी अत्याचार, बेमानी, अपराधीकरण मौलाउँदा पनि राजनीतिकरण, राजनीतिक अपराधलाई राजनीतिकरण भइसकेपछि राजनीति पूर्ण रूपमा अपराधीले सञ्चालन गरेको अवस्था निर्माण भइसक्यो। अब यो अवस्थामा पनि उहाँले गर्न के सक्नुहुन्छ त? 3 करोड जनता सडकमा उत्रियो भने के गर्नुहुन्छ त? 3 करोड जनताको सिम्प्याथी त्यो सडकमा उत्रिनेहरूलाई भयो भने के गर्नुहुन्छ त?
धुलो पिठो बनाउँछौँ भन्नुभएको छ।
के गर्नुहुन्छ? धुलो पिठो जनतालाई मार्नुहुन्छ? अब चाहिँ जनतालाई सिध्याउनुहुन्छ, बम पड्काउनुहुन्छ, गोली हान्नुहुन्छ? तपाईँ जस्तो पत्रकारलाई गोली हान्ने, म जस्तो विश्लेषकलाई गोली हान्ने, जनतालाई गोली हान्ने, जनतालाई मार्ने, यही हो, यही हो सरकारको तमिज। सरकारले संरक्षण गर्छ कि सिध्याउँछ, धुलो पिठो पार्छ कि संरक्षण गर्छ? त त्यो राष्ट्रवादीहरूलाई चाहिँ नि राष्ट्र जोगाउँछु भन्ने अधिकार छैन। यो लोकतन्त्र
छ, तर शान्तिपूर्वक कार्यक्रम गर्नु पर्यो, संविधान विरोधी कार्य गर्नु भएन, व्यवस्था फेर्ने कुरा गर्नु भएन।
सर, म तपाईँलाई एउटा कुरो सम्झाउँछु।
प्रधानमन्त्रीले भन्नुभएको कुरा यो।
पञ्चायतको संविधानलाई मानेर 46 सालको आन्दोलन सफल भएको हो। यदि पञ्चायतको संविधानलाई मानिराखेको भए, संविधान विरोधी काम गर्न पाउँदैन भनेर संविधान विरोधी काम नगरेको भए पञ्चायतको संविधान जान्थ्यो? 2019 सालमा महेन्द्रले घोषणा गरेको संविधान जान्थ्यो? जाँदैन थियो। किन भन्दा हेर्नुहोस्, आन्दोलनले संविधानलाई मान्ने होइन, विधि विधानलाई मान्ने होइन, त्यो प्रशासनलाई मान्ने होइन, त्यो त्यसको चाहिँ नि गलत चरित्रलाई मान्ने होइन। सही चरित्र स्थापना गर्नको लागि त्यो संविधान समाप्त बनाउने हो, त्यो संविधानको अन्त्य गर्ने हो, त्यो विधि विधानको अन्त्य गर्ने हो, त्यो प्रशासनको अन्त्य गर्ने हो, त्यो शासन व्यवस्थाको अन्त्य गर्ने हो। त्यस कारणले संविधानलाई मानेर आन्दोलन हुँदैन, त्यस कारणले संविधानलाई नमान्ने नै आन्दोलन हो वास्तवमा।
तर यो आन्दोलनको कुरा उठिरहँदाखेरि कुन शक्तिको आडमा चाहिँ राजसंस्था पक्षधरहरू, तपाईँले भने जस्तै राष्ट्रवादीहरू किन एक ठाउँमा आइरहेका छन्? कुन शक्तिको आड छ? धेरैले आशंका गरेका छन् भारततर्फ, होइन? भारतका नेताहरू पनि तारान्तार विजय चौथेवालदेखि लिएर चाहिँ श्याम शरण हुँदै विजय जोलीले त पत्रकार सम्मेलन गरेर 81% जनता यहाँका हिन्दू राष्ट्र चाहन्छन् भनेर भनिदिनु भयो। हेर्नुहोस् त, यो दबाब प्रभावमा भारतको आडमा भइरहेको यो आन्दोलन उठेको आन्दोलन हो, उठ्न लागेको आन्दोलन हो।
यो ज्ञान, यो अहिलेको आन्दोलन ज्ञान विज्ञानको शक्ति हो। ज्ञान विज्ञानको शक्तिले यो आन्दोलन तय गरेको हो। तत्कालीन अवस्थामा जनताहरू निरक्षर थिए, पढेका लेखेका थिएनन्, होइन, चेतना कमजोर थियो। त्यो बेलामा यिनीहरूले गलत कुरा सम्प्रेषण गरेर, गलत सपना देखाएर जनतालाई ठगे लुटी सत्तामा बसे, व्यवस्थाको नाममा चाहिँ नि आफ्नो अवस्था परिवर्तन गरे। अब त्यो सम्भव छैन, किन भन्दा जनता सचेत भइसक्यो। एक अर्को कुरो मैले विज्ञानको शक्ति भने, विज्ञानको शक्ति मोबाइल, टेलिभिजन, तपाईँहरू जस्तो सूचना प्रविधिका संवाहकहरू र हामी जस्ता विश्लेषकहरू, समाज बिउताउनेहरूको त्यो एउटा झुन्ड, त्यो सबैले गर्दाखेरिमा पनि अबको आन्दोलन सफल हुन्छ।
सूचना प्रविधि हो।
त्यसको आडमा चाहिँ नि यो आन्दोलन सफल हुँदैछ। एक अर्को कुरो, अन्तर्राष्ट्रिय रिकग्निसन नभएसम्म कुनै पनि चिजको चाहिँ नि भ्यालु हुँदैन। जस्तो तपाईँले लगाएको लुगा आहा क्या राम्रो भनेर मैले भनिदिनँ भने तपाईँले त्यो लुगा लगाउनुहुन्छ? लगाउनुहुन्न नि, अर्को लुगा लगाउनुहुन्छ, होइन त? भनेपछि त संसारले पनि त मान्नु पर्यो नि। यो व्यवस्था नामले मात्रै मानिरहँदा कामले मानेको अवस्था छैन। जनताले त्यो कामले नमान्ने अवस्था, काम पुरा नहुने अवस्था आइसकेपछि जनताले यो व्यवस्थालाई मान्दैनन्, मानेनन्। अनि संसारले त कसलाई मान्छन् भन्थ्यो? जनता। राष्ट्र बन्नको लागि त पहिले त जनता चाहिन्छ, होइन? त्यसपछि भूगोल चाहिन्छ, त्यसपछि सार्वभौम सत्ता चाहिन्छ। यो तिन चिज भएपछि राष्ट्र बन्छ, होइन त?
न त यहाँ भूगोल रहने अवस्था भयो, न सार्वभौम सत्ता रह्यो, न जनता रहने अवस्था भए। तिनै चिज नरहने अवस्था भइसकेपछि त जनता जतापट्टि जान्छन् संसारले त त्यसैलाई मान्छ, त्यसैलाई रिकग्निसन गर्छ। भलै तपाईँले अहिले नाम लिनुभयो भारतको समर्थन होइन, अथवा अरू कुनै देशको समर्थन अथवा पश्चिमा देशको समर्थन आदि कुरा गर्नुभयो नि, हो यो जनता उठेको हो।
हो, नेताहरू तारान्तारको भ्रमण गरिरहेका छन् होइन। अमेरिकाले रिपोर्टहरू निकालिरहेको छ धार्मिक,
आइडियु भन्ने संस्था छ नि, इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने संस्था छ नि, त्यसले समेत रिकग्निसन गरिसक्यो त, समर्थन जनाइसक्यो त होइन।
हो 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 समर्थन जनायो
जनताले आफ्नो विचार राख्न नपाउने पनि कुनै लोकतन्त्र हुन्छ भनेर प्रश्न खडा गरिसक्यो त।
जापान, बेलायत लगायतका देशहरू।
जापान, बेलायत, अमेरिका, त्यसपछि आएर युरोपियन युनियनदेखि लिएर अब चाहिँ नि क्यानाडा, अस्ट्रेलिया, सारा देश छन् नि। भनेपछि त त्यसले चाहिँ नि यो पर्सिको आन्दोलनलाई चाहिँ समर्थन गरिसकेको छ। भनेपछि जनताले मान्दैनौँ भनेको व्यवस्था व्यवस्था हुन सक्दैन क्या सर। जनताले मानेको मात्रै व्यवस्था हुनसक्छ। त्यस कारणले यो व्यवस्थालाई नमान्ने अधिकार पनि जनतालाई छ क्या। त्यस कारणले कसैले कागजको खेस्टोमा चाहिँ यो संविधान सर्वोपरि हो, यो के अरे अपरिवर्तनीय छ भनेर लेख्यो भन्दैमा त्यो संविधान त हेर्नुहोस् तपाईँ हामी जस्तो जनताले बनाएको हो, तपाईँ हामी जस्तो जनताले चुनेर पठाएको प्रतिनिधिले बनाएको हो, ती प्रतिनिधिले पनि सही तरिकाले काम गर्न नसकेको अवस्था हो।
तर कतिपय नेताहरूले भनिरहेका छन् यो व्यवस्था विरोधी गतिविधिलाई त हामी प्रतिबन्ध लगाउँछौँ, चाहे दल होस्, चाहे समूह होस्, चाहे अभियान होस्।
लगाउनुहोस् न, पञ्चायतले पनि प्रतिबन्ध लगाएको हो, पञ्चायतले प्रतिबन्ध नलगाएको हो र? अझ 52 सालमा चाहिँ नि अब चाहिँ माओवादीहरू एउटा तब्का लिएर चाहिँ जङ्गल पस्दै गर्दा त त्यो सरकारले, तत्कालीन सरकारले त के गरेको, टाउको मोल तोकेको हो, 50 लाख, 20 लाख, 30 लाख, 15 लाख उहाँले तोक्नु भएको हो।
अहिले शेरबहादुर देउबाजीले नै तोक्नु भएको हो।
भनेपछि त लगाउन सक्नुहुन्छ भने प्रतिबन्ध लगाउनुहोस्, सक्नुहुन्छ भने जनतालाई मार्नुहोस्, सक्नुहुन्छ भने राजालाई लगेर थुन्नुहोस्, सक्नुहुन्छ भने अरू त्यो राष्ट्रवादी गतिविधि सञ्चालन गर्ने संयोजकहरूलाई लगेर थुन्नुहोस्, सक्नुहुन्छ भने तपाईँ हामीलाई पनि लगेर थुन्नुहोस्, सक्नुहुन्छ। दम छ, जनताले चाहेको व्यवस्था आउँछ यो देशमा, जनताले चाहेको संविधान निर्माण हुन्छ यो देशमा, होइन? जनताले चाहेको संस्था आउँछ यो देशमा। कसरी रोक्नुहुन्छ हेरौँ त।
अघि हामी कुरा गर्दैथ्यौँ भारतीय नेताहरूको नेपाल भ्रमणको सिलसिलामा, तारान्तरको नेपाल भ्रमण चाहिँ के को लागि हुनसक्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, परिस्थिति छिमेकीमा परिस्थिति खराब हुन थालिसकेपछि अर्को एउटा बुजक्कड छिमेकीले के भएको रहेछ त त्यहाँ, वास्तवमा त्यहाँ कसरी शान्ति कायम गर्ने त, त्यहाँ अशान्ति भयो भने त त्यसको इम्प्याक्ट त हामीलाई पनि पर्छ होइन। त्यस कारणले चाहिँ नि हामीले केही न केही चासो दिनुपर्छ छिमेकी राष्ट्रहरूलाई, छिमेकी मुलुकहरूलाई, छिमेकीहरूलाई पनि। अब घरकै छिमेकी छ भने पनि त चासो दिन्छ नि।
हो,
त्यहाँ तारन्तार झगडा भइसकेपछि, त्यहाँ तारन्तार नराम्रो भइसकेपछि, त्यहाँ गतिविधि खराब हुँदै गइसकेपछि त भोलि अर्को छिमेकीले त चासो दिन्छ भनेपछि हो, यस्तै चासोको विषय हो। किन भन्दा भारतमा एउटा लोकतन्त्र छ, प्रजातन्त्र छ होइन। भारतमा एउटा चाहिँ नि बहुमत हिन्दूहरूको चाहिँ नि ले समर्थन गरेको चाहिँ नि एउटा भारतीय जनता पार्टी जस्तो सशक्त पार्टीको चाहिँ सरकार छ होइन।
सरकार
यहाँ जस्तो मरेको अवस्था हो र, यहाँ जस्तो हराएको अवस्था हो र, यहाँ जस्तो निमिट्यान्न भएको अवस्था हो र, यहाँ जस्तो नालायकीपना देखाएको अवस्था हो र, त्यहाँ त छैन नि, त्यहाँ त लायकहरू छन् नि त।
भारत के चाहन्छ यतिखेर नेपालमा के होस् भन्ने चाहन्छ? राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा भारत सहमत छ?
भारत जनताले जे चाहन्छन् त्यही हुनुपर्छ भन्ने चाहन्छ। इभन चिन पनि जनताले जे चाहन्छन् त्यही हुनुपर्छ भन्ने चाहन्छ। इभन अमेरिका जस्तो हाम्रो मित्र राष्ट्रले पनि जनताले जे चाहन्छन् त्यही नै प्रजातन्त्र हो, त्यही नै लोकतन्त्र हो भन्ने चाहन्छ। र युरोपियन युनियनले पनि जनताले नचाहेको व्यवस्था व्यवस्था हुन सक्दैन, जनताले जुन व्यवस्था चाहन्छ त्यही व्यवस्थालाई हामीले रिकग्निसन गर्नुपर्छ भन्ने चाहन्छ। हाम्रो बुझाइ यही छ।
अब अहिले यति बेला ज्ञानेन्द्र शाहको पनि खुबै सक्रियता छ नि होइन?
उहाँ त श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह हो नि, जानुहुन्छ त।
उहाँ हेर्नुहोस् त, नारायण दरबारमा हिजो नातिलाई लिएर जानुभयो
उहाँहरूले स्थापना गरेको, उहाँहरूले संरक्षण गरेको मन्दिर हो, त्यो पूजा गर्नुहुन्छ। त्यो दरबार पनि श्री पाँच महेन्द्रले बनाएको दरबार हो होइन।
महेन्द्र मन्जिल।
जानुहुन्छ, किन जानुहुन्न? आफ्नो बुवाले बनाएको ठाउँमा किन जानुहुन्न? तपाईँ जानुहुन्न तपाईँको बुवाले बनाएको ठाउँमा? तपाईँको बुवा बाजेको चाहिँ नि त्यो विरासतमा तपाईँ जानुहुन्न? किन जानुहुन्न? जानुहुन्छ। जनताले उहाँलाई चाहेको छ, जनताले त्यही संस्थालाई चाहेको छ, त्यही संस्थाले मात्रै देश जोगाउन सक्छ भन्ने चाहेको छ, किन जानुहुन्न? उहाँलाई रोक्न सक्ने दम देखाएर देखाउनुहोस् त। यो व्यवस्थाले केही छैन।
तर अहिलेको सरकारसँग दम छैन त रोक्न सक्ने। पक्राउ गर्ने कुरा सदनमा उठेको होइन राजालाई,
यो सरकार मरे तुल्य छ। ल सक्नुहुन्छ भने पक्राउ गर्नुहोस्, गर्नुहोस्, अहिले गर्नुहोस्, 24 घन्टाभित्र गर्नुहोस्। सक्नुहुन्छ? सक्नुहुन्छ? 24 घन्टाभित्र पक्राउ गरेर देखाउनुहोस् श्री पाँच महाराज धीराज ज्ञानेन्द्रलाई, देखाउनुहोस्, शक्ति छ।
के हुन्छ त्यसपछि? पक्राउ गरेपछि के हुन्छ?
त्यसपछि यो व्यवस्था त्यति बेलै सिद्धिन्छ, यो व्यवस्था त्यति बेलै सिद्धिन्छ।
तर शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीले नचाहेसम्म व्यवस्था परिवर्तन हुन्छ नेपालमा?
हेर्नुहोस् सर, उहाँहरू त एउटा जनताले सिम्बोलाइज गरेको एउटा प्रतिनिधि कुनै बेलाको, अहिले जनता उहाँहरूसँग छैन।
अहिले छैनन् काङ्ग्रेस एमाले माओवादीसँग।
छैन छैन छैन, उहाँहरूसँग छैन, उहाँहरूसँग छँदै छैन, उहाँहरूसँग जनता छैन, जनसमर्थन उहाँहरूसँग छैन।
काङ्ग्रेस लचिलो भएको कुरा सत्य हो? देउबा शेरबहादुर देउबाको सचिवालयबाट त त्यसको खण्डन भयो होइन?
काङ्ग्रेसमा त 95% राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छन्, 95% छन्।
काङ्ग्रेसमा अझै पनि
कति बोल्न सकेका छन्, कति बोल्न सकेका छैनन्। स्वयं के अरे शेखर कोइरालाले त भनिसक्नुभयो, एउटा तबकाको उहाँ नेतृत्व गर्नुहुन्छ, कङ्ग्रेसभित्रको एउटा ठुलो तबकाको नेतृत्व गर्नुहुन्छ उहाँले भनिसक्नुभयो जन्मसङ्ग्रहबाट डिक्लेयर गरिदिउँ राजतन्त्रको विषयमा, हिन्दू राष्ट्रको विषयमा पनि जन्मसङ्ग्रहबाट डिक्लेयर गरिदिउँ, के फरक पर्यो, जनताले जसलाई भोट दिन्छन् त्यही आउँछ भनिसक्नुभयो त उहाँले। भनेपछि त काङ्ग्रेसभित्र त 95% छन् होला, 4-5% अब युरोपियन युनियनका दलालहरू, यो उसका दलालहरू, त्यो के अरे क्रिस्चियनका दलालहरू होलान् होइन, कसैको हन्डी खाएर देश बेच्न तयार भएका बेमानहरू होलान्। अति बेमानहरूको हिसाब किताब नगरौँ हेर्नुहोस् होइन। काङ्ग्रेसमा 95% चाहिँ नि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा हुनुपर्छ र राजासहितको प्रजातन्त्रको वकालत गर्ने पक्ष 95% छ काङ्ग्रेसमा।
एमाले माओवादीभित्र
एमालेभित्र पनि छ, प्रशस्तै छ, माओवादीभित्र पनि छ, प्रशस्तै छ।
अब तपाईँको यति बेला एउटा संयुक्त आन्दोलन समिति भनेर, जनआन्दोलन समिति भनेर जुन समिति निर्माण भएको छ राज संस्था पुनर्स्थापना गर्ने भनेर, त्यो समितिले बालेन शाह अनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई पत्र काट्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी राज संस्था मान्दैनौँ, आन्दोलनमा पनि आउँदैनौँ भन्यो।
ठिक छ नि त, नआउनुहोस् नि त, के फरक पर्छ त? उहाँको अध्यक्षलाई यही व्यवस्थाले लगेर जागिदिएको छ होइन, उहाँहरू को को होलो गर्नुहुन्छ होइन, कति दिन को को होलो गर्नुहुँदो रहेछ थाहा भइहाल्छ नि, के फरक पर्छ र? ल नि त हेर्नु नि त, उहाँहरूले भने जस्तो चाहिँ यही व्यवस्थाभित्र उहाँले अवस्था परिवर्तन गरे, आफ्नै त अवस्था बदनाम भएर गइसक्यो। उहाँहरूले कति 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 दिनसम्म थेक्नु हुँदो रहेछ हेरौँ त्यो पनि होइन। बालेन शाह त मलाई लाग्छ उहाँ त एकदम बुझक्कड मान्छे हो, क्षमता भएको मान्छे हो, युवा हो, उहाँलाई थाहा छ कि जनताले मानेको संसारले मानेको, जनताले मानेको संसारले मानेको संस्थालाई नमान्नुपर्ने कुनै कारण छैन भनेर त उहाँले भनिसक्नु भएको छ होइन।
भेटघाटको कुरा पनि भयो होइन, 1 घन्टा राजासँग।
जनताले जसलाई मान्छन् हामी त्यसलाई मान्छौँ, जनता जोसँग राजी हुन्छन् त्यही हुन्छ काजी, के फरक पर्छ?
हर्क साम्पाङले त्यो भन्नुभयो।
भोलि हुनसक्छ त्यही बालेन शाह चाहिँ प्रधानमन्त्री हुने दिन पनि आउन सक्छ होइन। हर्क साम्पाङहरूले त पहिले भनिसक्नु भएको छ, राजा जनताले राजा चाहन्छन् भने हामीले रोक्न सक्छौँ, हर्क साम्पाङले भनिसक्नु भएको छ। यो घटनाक्रम सुखद होइन। जस्तो एयरपोर्टमा अहिले तपाईँले भन्नुभयो 50 लाख दिनको कार्टेलिङ गरेर चाहिँ मानव तस्करी हुन्छ। तपाईँ मानव तस्करीको त 50 लाख मात्रै भयो, सुन तस्करीको कति होला होइन? नेपाली काङ्ग्रेसको सांसद सुनिल शर्माले एउटा तपाईँहरू जस्तै टेलिभिजन प्रोग्राममा के भन्नुभएको छ भने दैनिक हो या मन्थली हो 400 टनभन्दा बढी सुन चाहिँ नि एयरपोर्टबाट सप्लाई भएको छ भनेर उहाँले भन्नुभएको छ। 400 टनको हिसाब दिनुभएको छ। भनेपछि आफै विचार गर्नुहोस् त, सुनको तस्करीबाट कति पैसा आउला, अब मानव तस्करीबाट त 50 लाख आयो होइन, अब अरू अरू बाँकी विभिन्न सरसामानका तस्करीहरूबाट कति पैसा आउला, तपाईँ विचार गर्नुहोस् न। एउटा अरब मुलुकमा गएर 40-50 डिग्रीमा पसिना बगाएर एउटा औँठी लगाएर आउने मान्छेको चाहिँ औँठी फुकाल्ने, एउटा घडी लगाएर आउने मान्छेको चाहिँ घडी फुकाल्ने, परिवारलाई एउटा छोरालाई घरमा छोरीलाई एउटा ल्यापटप ल्याइदिने मान्छेको चाहिँ त्यो ल्यापटप खोज्ने, एउटा टेलिभिजन सेट चाहिँ जिन्दगीमा एउटा टेलिभिजन हेर्ने रहरले एउटा टेलिभिजन सेट किनेर ल्याउनेको टेलिभिजन सेट खोज्ने होइन, अलिकति लुगा कपडा दुई चार जोर बढी देखियो भने त्यो खोज्ने, त्यस्तो प्रवृत्ति त्यहाँ देखिन्छ निरीह जनताको लागि। तर चाहिँ शक्ति र सामर्थ्य हुनेको लागि र सिङ्गो सरकार नै लागेर तपाईँ छ नि एयरपोर्टमा त्यतिका मानव तस्कर भयो, दैनिक 50 लाख रुपियाँ कलेक्सन हुन्छ, एयरपोर्टबाट त्यतिको सुन तस्करी हुन्छ, सुनबाट त्यति कलेक्सन हुन्छ, त्यस्तै लागु औषध होला, यी आदि होला, यस्तो सबै चिजहरूबाट के कति हुन्छ भन्ने हिसाब किताब फेरिस्ता अहिले तपाईँ हामीले मिडियाबाट बोलिरहनु पर्दाखेरिमा तपाईँ हाम्रो मन चस्क भएको छैन होला। तपाईँ हाम्रो देश भनेको त तस्करीहरूको हब हो भन्ने प्रमाणित भएको छ, तस्कर गर्नेको हब हो, तस्कर गर्नेको केन्द्र हो भन्ने प्रमाणित भएको छ।
होइन, पूर्व प्रधानमन्त्रीहरूले भन्नुभएको छ नि तस्करी र बिचौलियाको इसारामा चाहिँ सरकार बन्ने गिराउने खेल हुन्छ भनेर।
लाजको विषय हो यो। अनि तपाईँ आफै अनि त्यो पर्दा पछाडिबाट तस्करी, बिचौलिया, बेइमान अपराधीहरूले चलाएको सरकार, चलाएको देश, चलाएको व्यवस्था भन्दै गर्दाखेरि हामी त्यो व्यवस्थालाई मानिरहने, त्यो देशमा रहिरहने, त्यो देशको नागरिक भएर बस्ने। हेर्नुहोस्, हाम्रो सगरमाथाभन्दा उच्चा छ हाम्रो टोपी, हेर्नुहोस् है, हाम्रो शिरको टोपी होइन। त्यस्तो नागरिकले तपाईँ हामी त्यही देशको नागरिक भएर तपाईँको मिडिया मार्फत यसरी बोलिरहँदाखेरिमा हाम्रो इज्जत गएको छैन होला, होइन?
हो, पक्कै पनि।
हामी बदमास ठहर भएका छैनौँ होला संसारका सामु, हामी बेमान ठहर भएका छैनौँ होला संसारको सामु। संसारले त हामीलाई के भनेर देख्छ भने स्वयं सरकारले ठिकै छ, स्वयं सरकारले नाफा कमाउने उद्देश्यले, व्यक्तिगत सम्पत्ति जोड्ने उद्देश्यले सरकारमा रहनेहरूले पदीय बेनिफिट लिएर पदीय दुरुपयोग गरेर बेइमानी गर्यो होला, तर 3 करोड सिङ्गो नेपालीले यसको बेइज्जती सहनु परेको छ, हो किन भन्नुहोस् त?
हो,
भनेपछि योभन्दा दर्दनाक, योभन्दा नालायक, योभन्दा बदनाम स्थिति के हुनसक्छ? त्यो पनि लोकतन्त्रमा, गणतन्त्रमा।
अब त्यो हेर्नुहोस् न, पैसा पनि फेरि मन्त्रीलाई जाने रहेछ, प्रधानमन्त्रीसम्मको नाम मुछियो नि होइन?
हेर्नुहोस् है सर, मन्त्रीलाई मात्रै जान्छ र त्यो पैसा? त्यो पैसा अनेकन निकायलाई, त्योसँग जोडिएका अनेकन निकायलाई जान्छ, दललाई जान्छ, सबै ठाउँमा जान्छ। नगए त्यो दलले त्यो मन्त्री चयन गरेर त्यहाँ पठाउँछ, त्यो मन्त्री पनि त्यही चयन गरेर त्यही कलेक्सन गरेर पठाउन सक्नेलाई मात्रै पठाउँछ, सज्जन मान्छेलाई पठाउँदैन। तपाईँ छ नि चन्द्र भण्डारी जस्तोलाई मन्त्री कसैले बनाएर पठाउँछ? किन पठाउने? चन्द्र भण्डारीले कलेक्सन गरेर ल्याएर दिँदैन, अनि उसलाई किन मन्त्री बनाएर पठाउने? सुनिल शर्मा जस्तोलाई कसैले मन्त्री बनाउँछ? उसले कलेक्सन गरेर ल्याएर दिँदैन, अनि किन मन्त्री बनाउने? एबिसी मैले विभिन्नको नाम लिएँ, असल सज्जन मान्छेहरू थुप्रै छन् नेपाली काङ्ग्रेस पार्टीमा, अथवा एमालेमा पनि असल सज्जन मान्छेहरू थुप्रै हुनुहुन्छ, माओवादीमा पनि थुप्रै असल सज्जन मान्छेहरू हुनुहोला, तर ती असल सज्जन मान्छेको विषयमा टिका टिप्पणी गरेको होइन खत्रीजी। हामीले बेमान र अधम अपराधी स्वभाव र त्यो व्यवहारलाई चाहिँ उपयोग गरेर व्यक्तिगत धन सम्पत्ति आर्जन गर्ने बेइमानहरूको मात्रै विश्लेषण गरेका हौँ। ती बेइमानहरूले गर्दाखेरिमा हाम्रो सिङ्गो देशको बेइज्जत भएको छ, सिङ्गो 3 करोड नेपालीको बेइज्जती भएको छ। संसारमा श्रम गरेर पैसा कमाएर पसिना बगाएर इमान्दारीपूर्वक काम गर्ने नेपाली भनेर चिनाएको देश, नेपाली भनेर चिनिएको देश आज हेर्नुहोस् बदनाम र बेइमानहरू र तपाईँले अघि भने जस्तै बिचौलिया र तस्करहरूको चाहिँ नि केन्द्र बनेको छ यो देश। हेर्नुहोस्, योभन्दा हाम्रो लागि लज्जास्पद स्थिति के होला? हाम्रो 3 करोड नेपालीको मुखमा मोसो दलिएको छ, बुझ्नुभयो? 3 करोड नेपाली बेमान ठहर भएका छन्, हाम्रो नेपाली पासपोर्ट बेइमानी ठहर भएको छ। संसारभरिमा हामी नेपालीहरू बेइमानहरूको देश होइन, जहाँबाट चाहिँ नि अब चाहिँ नि टेरोरिस्टहरूलाई चाहिँ नि सप्लाई गरिन्छ।
हो हो
हेर्नुहोस् है, टेरोरिस्टहरूलाई सप्लाई गरिन्छ, टेरोरिस्टहरूलाई जाने बाटो खोलिन्छ, हेर्नुहोस् है। अनि त्यसपछि ती टेरोरिस्टहरूलाई पालन पोषणको लागि भनेर सुनको तस्करी हुन्छ, होइन, लागु औषधको तस्करी हुन्छ, होइन। योभन्दा नालायकी अवस्था के हुनसक्छ सर? योभन्दा खस्किँदो अवस्था के हुनसक्छ नेपालको? हेर्नुहोस् त, तत्त मिडियाहरूमा कसरी आइराखेको छ, तिनै भारतीय मिडियाहरूमा चाहिँ टेरोरिस्टहरू चाहिँ नेपाल मार्फत आउँछन् भनेर भनिराखेको छ।
हो हो।
त्यसको जवाब सरकारले दिन सकेको छ? त्यसको जिम्मेवारी सरकार होइन?
केही समय अगाडि खालिस्तानी विद्रोहीलाई त पक्राउने गरेर लग्यो इन्डियाले होइन?
अनि लग्यो भनेपछि आफै विचार्नुहोस्, कान्धारमा लगेर प्लेन अपहरण गरेर गयो यही देशबाट, यही देशको एयरपोर्टबाट, इन्टरनेसनल एकमात्रै इन्टरनेसनल एयरपोर्ट त्यति बेला त अझ। भनेपछि आफै विचार गर्नुहोस् त, योभन्दा लज्जास्पद अवस्था के हुन्छ, के हुनसक्छ? यिनीहरू पैसाको लागि जे पनि गर्छन्, जे पनि बोल्छन् भन्ने कुरा भएन त सर। अब गणतन्त्र भन्दा लोकतन्त्रभन्दा उच्च व्यवस्था के हुनसक्छ? त्यस्तो उच्च र उन्नत व्यवस्थामा समेत यिनीहरूले यी बेइमानहरूले यस्तो बदनाम गरेर खाए सर। अब हेर्नुहोस्
भनेपछि अहिले पछिल्लो समय जुन किसिमले अब भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, गिरिबन्धुमा प्रधानमन्त्रीकै नाम मुछिरहँदाखेरि पनि हाल प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्छ होइन? ठुला ठुला काण्डहरू यो 62-63 पछि त झन् यति धेरै आयो कि ती काण्डहरू आउँछन्, ठुला माछाहरू त उम्किने, साना माछा तेल फ्राई भए जसरी फ्राई हुने भनेर त संसदहरूले आरोप लगाइरहेको अवस्था छ नि।
सर, यही भएर त यो कहिल्यै निमिट्यान्न भएन नि। सुन पक्डिने, सुनको तस्करी रोक्छौँ भन्ने, सुन बोक्ने भरियालाई लगेर थुनिदिने, सुनको व्यापार गर्ने, सुनको तस्करी गर्नेलाई नथुन्ने, होइन?
हो।
भ्रष्टाचार रोक्छौँ भन्ने, परिवार पाल्नको लागि 500 रुपियाँ कसैबाट रिश्वत स्वरूप लिएर बिहान बेलुका धान्नलाई खाने एउटा सानो कर्मचारीलाई लगेर थुन्ने, अनि जुन भ्रष्टाचार गराउनेलाई चाहिँ नि सधैँ खुलेआम छुट दिने, होइन? यसरी अनियमितता रोकिन्छ?
यस कारण नै हो भ्रष्टाचारका काण्डहरू बढ्दै जाँदाखेरि जनतामा पनि एक किसिमको फ्रस्ट्रेसन छ नि अहिले यतिखेर, मास फ्रस्ट्रेसनलाई हामीले नकार्न सकिँदैन यति बेला।
यही नै हो। हो हो हो। तपाईँ छ नि सर, अहिले कर्मचारीहरू बढी करप्टेड भए, कर्मचारी संयन्त्रले यो बेइमानी गर्यो भन्छ नि सर। सर, शरीरका सबै अङ्गहरू सबल छन् तर मानसिकता दुर्बल छ भने के हुन्छ? कुनै अङ्गको काम हुन्छ? मानसिकता बिग्रेको छ, दिमाग बिग्रेको छ, दिमाग दुर्बल छ भने त्यो शरीरका अरू जतिसुकै सबल भयो भने अरू अङ्गले काम गर्दैन। भनेपछि त त्यो मानसिकता, दिमाग, गिदी, टाउको भनेको त को हो त भन्दा राजनीति हो, होइन? सरकार हो, होइन?
त्यो व्यवस्था सञ्चालन गर्ने एउटा चाहिँ नि त्यो आधिकारिक निकाय हो, त्यही हो नि। भनेपछि त्यो दुर्बल भइसकेपछि अरू बाँकी अङ्गलाई दोष लगाएर त्यसको हातले बेइमानी गर्यो, त्यसको खुट्टाले बेइमानी गर्यो, त्यसको आँखाले बेइमानी गर्यो, त्यसको अरू अङ्ग प्रत्यङ्गले बेइमानी गर्यो भनेर त्यो अरू अङ्गलाई दोष लगाएर हुन्छ सर?